म यो लकडाउनको समयलाई सदुपयोग गरेर केही दिन अगाडि लेखेको मेरो कविता प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ बा। मेरा बा सिमलको भुवा झैँ फुलेको एउटा बुढो मान्छे, घाम र पानी, उकाली र ओह्राली, दुःख र कष्टसँग लडेर 7 दशक पार गरेको, वसन्तहरूलाई पनि ग्रीष्मलाई झैँ झेलेर, हाड र छाला पेलेर, तेल झैँ पसिना निकालेर हिँडिरहेको निरन्तर। कहाँ टुङ्गिन्छ यो यात्रा, कहाँ पुग्नु छ, सायद स्वयं आफैलाई थाहा छैन। समयले पछाडि छोड्छ, समयले पछाडि छोड्छ, एक क्षण बस्न हुँदैन भन्छन्, बस्यो भने फेरि उठेर हिँड्न सकिन्न भन्छन्, जिन्दगीमा छुटेको समय फेरि भेटिन्न भन्छन्। आफ्नै सिद्धान्त र विचारको प्रेरणाले समयलाई पनि पछि छोडुलाई चाहिँ गरेर हिँडिरहेको बाटोमा कोही भेटियो भने सम्झनु ती मेरा बा हुन्। मेरा बा बिहान 3 तारा नडुब्दै उठ्छन्, यन्त्रवत चलिरहन्छन्, चलिरहन्छन्, के हिउँद, के बर्खा, के जाडो, के गर्मी। मेरा बा बिहान 3 तारा नडुब्दै उठ्छन्, यन्त्रवत चलिरहन्छन्, के हिउँद, के बर्खा, के जाडो, के गर्मी, दिनरात एक गर्छन्। भनेको मान्दैनन् मैले, भनेको मान्दैनन् मैले, बा सुख काट्नुहोस्, आखिर यो दुःख कसका लागि? सबै हामी कमाउने भयौँ, अब हाम्रो चिन्ता नलिनुहोस्, बस आमालाई सुख दिनुहोस्, आफूले आनन्द लिनुहोस्। तर मेरा बा मैले भनेको कहाँ मान्छन्, तर मेरा बा मैले भनेको कहाँ मान्छन्, तैँले मलाई सिकाउनु पर्दैन भन्छन्, तैँले मलाई सिकाउनु पर्दैन भन्छन्। कहिलेकाहीँ फोनमा कुरा गर्छु, बा सन्चै हुनुहुन्छ भनेर सोध्छु, 104 डिग्री ज्वरोको भुङ्ग्रोले गाँच्दा पनि सन्चै छु भनेर ढाँट्छन्। खै मेरा बा सुख कहिले काट्छन्? जब बाका चर्किएका पैताला सम्झन्छु, जब बाका चर्किएका पैताला सम्झन्छु, मेरो मन चर्किन्छ, तर मेरो मन चर्किएको मेरा बा देख्दैनन्, तर मेरो मन चर्किएको मेरा बा देख्दैनन्। म भन्छु बा अब त सहर पसौँ, म भन्छु बा अब त सहर पसौँ, बचेको जीवन सुखले बसौँ। बा भन्छन् सहरमा सुख छैन केटा, बा भन्छन् सहरमा सुख छैन केटा, कहाँ लगेर राख्छस् तेरो प्रगति देखा। बा भन्छन् सहरमा सुख छैन केटा, कहाँ लगेर राख्छस् तेरो प्रगति देखा। जाबो तेरो घर अगाडि तुलसीको मठ छैन, जाबो तेरो घर अगाडि तुलसीको मठ छैन, बाहिर निस्किएर थुक्ने ठाउँ छैन, कैदखाना जस्तो तेरो घर, कैदखाना जस्तो तेरो घर, भान्सो मन्दिर र चर्पी एकै ठाउँ बनाएर सहरको फुर्ती नलगा, सहरको फुर्ती नलगा, दुःख र सुख मलाई नसिका, बरु त पनि यतै आ, बरु त पनि यतै आ, पुर्खाले जोडेको यो वैभव जोतेर खा भन्छन् मेरा बा। मलाई दधिची लाग्ने अष्टावक्र जस्तै देखिने, चाउरिएको छालाले बेरिएको हाडको थुप्रो, चाउरिएको छालाले बेरिएको हाडको थुप्रो, अर्धचन्द्राकार बनेको कुप्रो, अर्धचक्राकार बनेको कुप्रो। जब म मेरा बालाई सम्झन्छु, जब जब म मेरा बालाई सम्झन्छु, यही बिम्ब मेरो अघि झुल्किन्छ र पनि 33 कोटी ईश्वरमाथि भन्दा अधिक श्रद्धा उत्पन्न हुन्छ। जब जब स्मरण गर्छ, यो मन श्रद्धाले झुक्छ। मेरो मनमा एउटा ईश्वरको वास छ, मेरो मनमा एउटा ईश्वरको वास छ, जो सधैँ मेरो शुभ चिताइरहन्छ, जो सधैँ मेरो शुभ चिताइरहन्छ। जब म उसलाई सम्झन्छु, मेरो मन मस्तिष्कमा मेरा बाको तस्बिर आउँछ, बिम्ब आउँछ, बिम्ब आउँछ।